जसरी आगो बालेर मान्छे मारेर आएको सरकार हो भने अहिलेको सरकार 13 देखि 28, 28 देखि 90 वर्षका युवा बुढापाका हजुरबाउसम्मले अब यो देश दुर्घटनामा जाने भयो, यो देश जोगाउनको लागि हामी सडकमा आउनुपर्छ भनेर दिएका अन्तिम सरकार यो 6 महिनाको लागि मात्रै हो। यो सरकारले गर्नु खोजेको चिजलाई अझै पनि विगतमा यिनकै कुनै न कुनै दिशाका यिनले कुनै न कुनै बेलामा एउटा उहाँहरूलाई केही गुण गरेको हुँदा त्यो गुणको रिस्क पोखे हो। उहाँहरूले जुन प्रधान न्यायाधीशलाई गरेका गुण र बैगुणको त्यो पोखेको आक्रोशमा पोखे मात्रै हो। उहाँहरू भने कुन चाहिँ नेपाली जनताले बनाएका प्रधानमन्त्री, यो देशले बनायो कि विदेशीले बनाएका? अहिलेको बलिदान कसैको नेतृत्वमा आएको सरकार होइन, कसैको नेतृत्वमा आएको हो भने जनता आफै सक्षम भएर यो देश जोगाउनको लागि आएको भयो। विगतमा यिनीहरू भारतीय, इन्डिया, चाइना, अमेरिकाको राष्ट्रघाती देशद्रोही दलाल र नेपाली आमा बेच्ने भनेर सर्ट राखेर आएको सरकार भयो पहिलाका सरकार। अहिलेको सरकारले त देश बेच्छ भनेर आएको देखिँदैन
तर पश्चिमाको शक्ति छ भन्छ नि अहिलेको सरकारमा नि।
होइन। हल्ला गर्नु पाए होला, पश्चिमाको शक्ति होला, के विषयमा भयो अहिलेसम्म त खुलाउन सकेको छैन नि। उहाँहरूको त 1 2 3 गर्दै पोल त खोलियो नि। विदेशमा भाग्दैन भनेका छन्, विदेश भाग्ने ठाउँ कहाँ छ? कुन देशमा स्वीकार्यो? सबैबाट नेताहरूलाई हाम्रो देशमा प्रवेश निषेध भनिसक्यो। यो उपत्यका छोडेर जान सक्ने अवस्था छैन। शान्ति सुरक्षा नदिकन हामीलाई मार्नु लायो भन्ने शब्द पनि आयो नि आफैले। जिउ ज्यानको धन शक्ति होस्, धन बचाऊ भन्ने शब्द के हो?
जीवधनको सुरक्षा होस्।
जिउ धनको सुरक्षा गर्नु पाऊँ भन्यो। के बोलेका? आज पनि हिजोको कार्यक्रमबाट त्यत्रो शान्ति सुरक्षा किन चाहियो? त्यही शान्ति सुरक्षाले हिजो हात उठाएर बालुवाटारबाट हेलिकप्टर लिएर भागे होइन, सेनाले जोगाइदिएको होइन। यदि यिनीहरू नेपाली जनताको हो, अहिले पनि हिम्मत छ भने नेपाली जनता र अहिले गरेका आन्दोलनका टिम र नेपाली जनतासँग अन्तर्क्रिया गरौँ न। यदि नेता हो भने त्यो 100-150 जना मान्छे राखेर नबुझ्ने केटाहरूलाई ताली बजाउन लाएर मै हुँ भन्ने घमण्ड, उहाँको घमण्ड आफ्नो झापा जिल्लामा गएर एक दिन भाषण गरेर देखाउनु, सुरक्षा बिन ल हामी जस्तै हिँडेर देखाउनु त।
होइन, अब राजा सुन्नु न,
सुन्नुहोस् न, हामी जस्तै हिँडेर देखाउनु पहिला सबै नेताहरू। आज घर जलियो, पैसा जलियो, बस्ने बास दिएन, कोही घर ज्वाइँ बस्न गए, कोही कोठा खोज्दै हिँडेका छन्, कोही एउटा कोठा नातिले खोजेर दिए। त्यो गाउँमा पनि त्रासित हेर अहिले सबै जनता डराएका छन्। किन भन्दाखेरि यिनीहरू राक्षस नभएको भए, हत्यारा नभएको भए त्यहाँका पब्लिक डराउनु पर्ने आवश्यकता छ। देशकै प्रधानमन्त्री भइदिएको भए, देशलाई माया गरेको, देशलाई केही दिएको भए उहाँहरूलाई त आउनुहोस् हजुर पूर्व प्रधानमन्त्रीज्यू बस्नु भन्थे त पहिला। अहिले किन कुकुर बराबर गर्यो? भुस्या कुकुर भन्न पनि खतम भइसकेका छन्। भुस्या कुकुर भन्दा यिनीहरूसँग भएका केही व्यक्तिहरू उहाँहरूकै जुन प्रधानमन्त्रीले बोल्नुभएको उहाँका अरू नेताहरू कहाँ छन् त? कसैले बोल्नुभयो? कसैले बोल्नुभयो? यो विषयमा कसैले बहस गर्यो? गरेन। किन भन्दाखेरि हिजो
होइन, महेश बस्नेतजी त सामाजिक सञ्जालको चर्चाकै पात्र हुनुहुन्छ नि।
पहिल्यैदेखि हो नि, पहिल्यैदेखि उहाँले कमसेकम आफूलाई गरेको गुणको गुण त तिर्यो नि। अरू नेताहरू कहाँ गए? अरू नेताहरू कहाँ गए? महेश बस्नेतलाई फसाउने को? यो केपी ओलीको टिम होइन। हिजो महिला काण्ड, अनेक काण्ड, यिनीहरूले गरेको काण्ड नभन्ने, महेशको काण्ड चाहिँ मिडियामा आउने भन्दा यिनीहरूको काण्ड त निस्क्यो नि। त्यही पनि मैले हजुरबाउ मानेको मान्छे हो, फटा होस्, डाका होस्, लुटेरा होस्, ज्यानमारा होस्, मेरो हजुरबाउ हो भनेर कमसेकम गुन्डोमा लगाएर त संरक्षण गरेछ नि। होइन, हाम्रो प्रधानमन्त्रीज्यूले आजसम्म यो नेपालको लागि के काम गर्नुभयो 36 वर्षमा? उहाँहरूको राजनीति कति वर्ष भयो मलाई थाहा छैन। उहाँले हिंसा नगरेको कुन बेला छ? नेपाली जनता नमारे कुन बेला छ? राजाको पालोमा 62-63 सालमा 19 दिनमा 19 जना मान्छे मार्दा जनताको नासो जनतालाई भनेर दिए। आज एकै दिनमा यत्रो मान्छे मारेर पनि अझै स्वशासन दिन्छु भन्ने कुन नैतिकताले भन्यो के? कुन मुखले भन्यो? कुन आधारमा भन्यो? आधार के हो? बोल्न पायो भने जे पाए त्यही बोल्ने।
यत्रो वर्ष सरकार चलाउँदा के के गर्यो त? एकजना भ्रष्टाचारलाई कारवाही गरेको देख्नुभयो? एकजना ज्यानमारालाई कारवाही गरेको देख्नुभयो? एकजना देश बेच्नेलाई कारवाही गरेको देख्नुभयो? एकजना नेपाली जनतालाई भुटानी बनाउनेलाई कारवाही गर्नुभयो? बालुवाटार काण्ड गर्नुभयो? चप्पल काट्न काण्ड भयो? सिमन्टी फ्याक्ट्री काण्ड भयो? कुन चाहिँ काण्डमा चलाए? अहिले स्वशासन खोज्ने खोलामा गएर पहेँलो लुगा लाएर जोगी भएर बस्ने बेला भयो। जोगी हुँदा बाँच्छ, होइन भने नेपाली जनताको सरापले मर्छन्। यदि उहाँहरूले चाहेको के भने अहिलेका नेताहरूले प्रहरीको बिचमा सुरक्षा देऊ, नेपाली जनता अस्ति जस्तै घर जलाए जस्तै आउँछन्, मलाई मारिदिन्छ। मारेपछि जुन वीरेन्द्र सरकारलाई जसरी मार्यो, मारिसकेपछि यिनीहरू पनि अन्तर्राष्ट्रियमा चर्चामा आउने बाँकी छ। किन भन्दाखेरि उसको परिवारलाई पनि विदेश खारिज गर्यो, भिसा खारिज गरिदियो भन्दा जाने ठाउँ त भएन। अब कहाँ बस्ने भन्दा एउटा गाउँमा पनि गनाइसक्यो भनेपछि जाने ठाउँ कहाँ? गाउँमै गनाइसक्यो, जाने कहाँ? अनि कसरी प्रधानमन्त्री भन्ने? कुन शब्दमा? केपी ओली दाई हो के? केपी ओली दाई त्यो प्रहरीले पनि लुगा लाउन्जेल मात्रै प्रहरी हो कि, त्यसपछि पब्लिकै हो। उहाँ पनि पब्लिक भइसक्यो। तर पब्लिकबाट घिना हुने गरी काम किन गरेको के? प्रचण्ड पनि बोल्न थाले, मैले अध्यक्ष छोडेँ संयोजक भएँ रे। कुन चाहिँ मूर्खलाई भन्यो हो कि त्यो? त्यही पनि ताली बजाउन जाने दाजुभाइहरूलाई म भन्न चाहन्छु, देशै नरहने अवस्थामा तपाईँलाई हिजो दुई चार पैसा दियो, केही काम दियो भनेर दलाल बन्ने होइन कि। अब तपाईँहरूले राष्ट्रको लागि लड्नु खोज्यो हो कि त्यो व्यक्तिको लागि लड्नु खोज्यो? आफ्नै परिवार आफ्नो साथमा छैन अहिले नेताहरूको, आफ्नै परिवार आफ्नो साथमा छैन। किन भन्दा बाउले राम्रो गरे भए पो छोराछोरी घर बस्छन्। उदाहरणको लागि यो घरमा, मेरै घरमा भनौँ, म जरिया भयो भने मेरो छोरा जरिया हुनुपर्छ भन्ने छैन। मेरो छोरा इन्जिनियर हुनसक्छ, डक्टर। मेरो बाउ जरिया हो त भन्छन् नि, नेपाली जनताले मात्रै होइन कार्यकर्ताले पनि भने। हिजो यिनीहरूको घर लुट्न आएको अरे, कसले लुटाएका? भाग्ने यो घरमा यो गाउँलीले घेरेपछि के गर्ने? तोडफोड गरोस् भन्ने चाहना होइन। तोडफोड गरेपछि त प्रहरी आउने भयो। चाबी लगाइदियो भए कहाँ जान्थ्यो? तोडफोड यिनीहरूले नै गराएको हो कि कसैले गराएन। एमालेको भट्काउनु माओवादीका गए, माओवादीका भट्काउनु एमाले गए, काङ्ग्रेसका भटाउनु माओवादी गए, माओवादीको भटाउनु फेरि काङ्ग्रेस गए। भन्दा यिनीहरू फोन मार्फत वार्ता गरी गरी तैँले तेरो कार्यकर्ता यहाँ पठा, तेरो कार्यकर्ता यहाँ, जिएनजीलाई बदनाम गरौँ र यो उपत्यकाभित्र भएका नेवार समुदायको पनि बदनाम गरौँ। किन गाउँ गाउँमा टायर बालियो, बाटो छेकियो, जिएनजीले मात्रै गरे त होइन, सबै नेपाली जनता गाउँ गाउँ टोल टोलबाट उठाएपछि के गर्ने भन्दा आक्रमण गरोस् भनेर यिनीहरू आफै माग्यो, भगवान्सँग प्रार्थना गरेर, हे भगवान् हाम्रो घरमा तोडफोड गरोस्, हामी चाहिँ भाग्नु पाओस्। यसमा दुईवटा कुरा हुनसक्छ, एउटा सत्यता एउटा असत्य हुनसक्छ। मैले अघि पनि भने, आजको गृहमन्त्री आजको प्रधान न्यायाधीश, हिजो प्रधान न्यायाधीश कसले बनाइदियो? गृहमन्त्रीलाई पनि कहीँ कर्मचारी त बनाएकै हो, कहीँ न कहीँबाट नियुक्ति भएकै हो नि। त्यो आधारमा यिनीहरूले खाएको नुन, विगतमा दिएको नुनलाई सेवा गर्ने या कारवाही गर्ने। यता सेवा गरौँ जनताले सिद्ध्याउने भयो, सेवा नगरौँ नेताहरूले यिनीहरूको अलिकति पोल खोल्ला भन्ने डर जस्तो लाग्यो। त्यो बिचमा अन्तर्राष्ट्रियले खेलिरहेछ, अन्तर्राष्ट्रियले केही केही खेल्यो, खेल्न त खोज्छ त। यो घरमा तपाईँ र मेरो झगडा हुँदाखेरि छिमेकीले खोज्दैन, दाजुभाइ जुटौँ यो घर मैले किनिदिउँ भन्ने रहर त होला नि, त्यो अवस्थामा पनि पुगेको देखिन्छ। यो भएर अहिले राज संस्थाको आवश्यकता, राजालाई जसरी राजा आउनुहोस् भनेर भनियो, तर राजाले दुईवटा कुरा गर्नुभयो, हिंसाबाट म आउँदैनौँ, सबै नेपाली जनता एकजुट भएर आउनुहोस्, त्यसपछि म लिन्छु भने। हिजो राज संस्था छोड्दा 19 दिनको आन्दोलनमा 62 63मा सबै राजनीतिक दल एकातिर जनता एकतिर भएपछि उहाँले जनताको नासो जनतालाई दिएको। अहिले पनि उहाँको चाहना के हो भने यदि मैले सके गर्छु, म त्यसै राजा उसै राजा, मलाई अन्तर्राष्ट्रले राजा मान्नु छोडेको छैन, म राजै हो, मलाई देश चलाउनु भन्दा पनि यो राष्ट्र नरहने अवस्थामा, नेपालै नरहने अवस्थामा जिम्मेवारी बन्द गरिदिन्छु भनेर भन्नुभयो। अहिले पनि यही नेपाली जनताले लात्तले हान्यो, घर जलायो, ठुक्यो, लखाट्यो, सेनाले त्यत्रो दिन लुकाउनु पर्यो, आज आएर फेरि छाती फुलाउँछ त यार, म गर्छु भन्छ, के गर्ने? ऊ एक्लै गर्ने? मैले त के दाजोमा राखेँ भनेदेखि त्यो 5-7 जना नेताहरू भुसिया कुकुर के।
भुस्या कुकुर थाहा छ नि तपाईँलाई, घरमा पाल्ने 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 घरपट्टिलाई टोकेपछि के गरिदिन्छ, यहाँ छोड्यो भने भेट्टाउँछ, बुढानीले कन्ट्रोल लगाएर छोडिदिन्छ कि। यिनीहरूलाई पनि त्यस्तै हिरासत बनाएर तत्काल सम्पत्ति छानबिन, शुद्धिकरण, प्रदेश, सङ्घीयता, संविधान खारिज हुनु पर्यो। यो संविधान अब जनताको घर घरमा गएर जसरी हामीलाई नागरिकता बनाउँदा या परिचय पत्र बनाउँदा त्यसरी जनतासँग सल्लाह सुझाव लिएर अब संविधान बनाउने बेला भयो। होइन भने 2047 सालको संविधानलाई संशोधन गरौँ। होइन, सपना देख्नु त राम्रो हो नि, सपना देख्नु राम्रो। यिनीहरूले राज नगरे कति भयो? आज कति दिन भयो? एक महिना भयो, एक महिना त भयो नि, 3 गते, 5 महिना 3, एक महिना भयो। एक महिनामा यति छटपटाउनु पर्ने आवश्यकता के हो? यिनीहरू राम्रो मान्छे भइदियो भए, यिनीहरूले इमान्दारपूर्वक कमाएको भए तपाईँ हामी यति छटपटाउँछौँ त? छटपटाउँदैन नि। यो दसैँको टाइममा व्यापारीले व्यापार नहुँदा पनि छटपटाएका छैनन्। यो पालि भएन अर्को पालि हुन्छ भन्ने त हुन्छ नि। यिनीहरू किन छटपटाए? मैले अघि नै भनिसकेँ, तत्काल आन्दोलन होस्, यिनीहरूलाई घरभित्र राखेर मारोस्, अन्तर्राष्ट्रमा नाम कमाउँ भन्ने सोच भएको भएर अहिले बौलाएर हिँडेका हुन्। भुसिया कुकुरले कति पुग्छ? भुसिया कुकुरहरू पुग्नु थाल्यो कि जसलाई पनि पुग्छ नि, त्यसले त चिन्दैन कोही पनि, घर मालिक पो चिन्थ्यो। अनि त्यो भुसिया कुकुरलाई के गर्छ, अर्को पालेको कुकुर एरियामा कुकुर हुँदो रहेछ, त्यो एरियामा वरिपरिले खुवाएको कुकुरले लखाट्छ कि। यिनीहरू त्यही दाँजोमा पुगेको हुँदा अब पुग्ने बाहेक केही पनि छैन।
त्यसो भए सिधा रूपमा
अर्को कुरा के बुझ्नु पर्यो भने सञ्चार माध्यमका साथीहरू, तपाईँहरू तिनीहरूकहाँ नपुग्नु, अनुहारै नदेखाइदिनु, अनुहारै नदेखाइदिनु। ल हेरौँ न उहाँहरूको एकचोटि शक्ति, अनुहार नदेखाएपछि त आउनु पऱ्यो नि जनता सामु, परेन। अहिले त समाचार माध्यममा भनेका छन्, यिनीहरूको हिम्मत छ भने म व्यक्तिगत भन्छु ल, केपी ओलीज्यू तपाईँ मभन्दा 20 वर्ष जेठो होला, 30 वर्ष होला, तपाईँसँग वान टु वान वार्ता गर्नु पनि तयार छौँ। प्रचण्डज्यू तपाईँसँग पनि वार्ता गर्नु तयार छु, या समाजमा या वान टु वान यो देशको विषयमा तपाईँले गरेका कमी कमजोरी, मैले गरेका कमी कमजोरी सामूहिक रूपमा बस गरौँ। होइन भने यसरी पुग्ने काम नगर्नुहोस्, आजबाट छोडिदिनुहोस्, सन्यास लिनुहोस्। तपाईँहरूले विगतमा गरेका कमी कमजोरीलाई सुधार्दै युवाहरूलाई नेतृत्व दिनुको लागि हामीले एकपटक जानेर नजानेर कमजोर गरे यो देशको लागि, यो नेपाल मलाई पनि चाहिन्छ भने आत्मसात गर्नुहोस्, यो देश जोगाउनुतिर लाग्नुहोस्, देश बेच्नेतिर नलाग्नुहोस्। तपाईँहरूको परिवारको लागि, व्यक्तिगत स्वार्थको लागि, हिजो गरेका कमी कमजोरी लुकाउनुको लागि राष्ट्र बेच्ने र जनता मार्ने काम नगर्नुहोस्। यदि अस्तिको आन्दोलनमा जनताले चाहेको भए के सिद्ध्याउन नसक्ने अवस्था थियो? सैनिक ब्यारिकभित्र पनि चिर्थे नेपाली जनता, तर सेनाले एकदम इमान्दारपूर्वक अब हुन्न है भनेर उहाँलाई सम्झाउन जाँदाखेरि जा भनेर लखाट्ने, अन्तिममा कसको खुट्टा ठोकेर बचियो त? अन्तिममा जसलाई हप्काइयो, जसलाई थर्कायो, जसलाई अपमान गर्यो त्यसैको खुट्टा ठोकेर बाँचेका नेताहरू किन? लाज छैन? बचाउनु कसले बचायो? सेनाले बचाएन। यदि नबचाएको भए के हुन्थ्यो? आज पशुपति जलाउने को? यिनीहरू होइन, क्रिस्चियन नभनौँ, अमेरिकी। पशुपति जलाउनु पर्ने आवश्यकता के? कसले जलाउनु गयो? आज नेपालमा भएका अस्तिको आन्दोलनमा भएका टोटल जुन तिनकुनीको त ग्याप गरिहाल्यो होइन, त्यो जस्तै सबै मिडियाको भिडियो कलेक्सन गरौँ। सरकारलाई भन्न चाहन्छु, सुशीला कार्कीज्यू, कसले कसको कार्यालय जलायो, कसको कार्यकर्ताले को जलायो, कसले के गर्यो भने छर्लङ्ग आउँछ, छर्लङ्गै आउँछ। त्यहाँ कसैलाई दोष लाउनु? उपत्यकावासीले के गर्थे? आफ्नो गाउँभन्दा निस्क्यो, कसैलाई तोडफोड गर्नु गयो, टायर बाँड्यो, नारा लायो, सकायो। तर जलाउने को आयो त? विगतमा 10 वर्ष जनयुद्ध लडेका, पार्टीमा लागेर घरखेत सिद्ध्याएकाले अब सिद्ध्याउनै पर्छ, सबभन्दा पहिला हाम्रो नेताहरूलाई सिद्ध्याउनु पर्छ भनेर बारम्बार 2 वर्ष अगाडिदेखि मिडियामा आएको किन? टोल टोलबाट लखाट्छु भनेर हामीले भनेको किन? आज लखाटे त्यही सेनालाई म सक्छु भनेर घमण्ड गर्ने, त्यही सेनाले नबचाए भए मर्ने। अहिले अनेकलाई गाली गर्नुको लागि म मान्छे कस्तो भनेर केपीले सोच्नु पर्यो। म आफैले आफैलाई सोच्नु पर्यो कि केपीज्यूले, केपीले म आफैले आफैलाई म के हो, म कहाँ छु, म कुन दुनियाँमा छु, म के गर्दैछु? मैले नेपाली जनतालाई कति रात दिएँ, नेपाली जनतालाई कति चुसेँ, यो देश कसरी डुबाएँ भन्ने जनचेतना हुने बेला भयो। हाम्रो हजुरबाउहरू आज दसैँको टाइममा घर जाँदा कसरी सम्मान दिन्छ? हामी 5 वर्ष 3 वर्षमा घर जान्छौँ, बाबु आशीर्वाद कति राम्रो दिन्छ, घर होस् खेत होस् दुःख नपाओस् रोग, उसले के भन्छ? जा डराउनु पर्दैन भन्छ। के भने नेपाली नेपाली बिचमा जुटाउने। यदि हिम्मत भएका छोरा भने इन्डियासँग लडौँ न सिमानाको विषयमा। कोही कोही कार्यकर्ता लेखेर जस्तो केपी ओली जस्तो कोही छैन अरे। ओ के चुच्चो नक्सा ल्याएर के फुटो ल्यायो, के ल्यायो, के गर्यो चुच्चो नक्सा ल्याएर? आफ्नै प्रधानमन्त्री अफिसमै छैन, क्वार्टरमै छैन चुच्चो नक्सा। बालेन राख्यो, बालेनलाई विरोध गर्यो। अनि उसले चाहिँ ल्यायो भनेर भन्नुको लागि कार्यकर्ता मित्रहरू, तपाईँहरू कार्यकर्ता होइन नेपाली हो, देशको लागि तपाईँहरूले पनि योगदान दिनुभएको होला, तपाईँले एउटा संस्थामा बसेर काम गरे होला, संस्था राम्रो होस् भन्ने चाहना होला, तर नेपालै नरहे तपाईँको संस्था कहाँ रहन्छ? कहाँ रहन्छ? नेपाली नरहे नेपाली कहाँ रहन्छ? त्यही भएर उहाँहरूलाई भन्न चाहन्छु, हिजो अस्ति गएका दाजुभाइहरूलाई पनि मेरो सल्लाह सुझाव छ, तपाईँको नेतालाई सम्झाउनुहोस्, बा तपाईँ बुढो भयो, तपाईँको भोलि ठेगान हुँदैन, आनन्दले बस्नु। हिजो गरेका कमी कमजोरलाई सुधार्नुको लागि सल्लाह सुझाव दिनुको लागि ताली होइन के, जब ताली जति बजाउँछ नेताहरू त्यति बिग्रिन्छ। नेताहरूलाई गाली हो के, ताली होइन।
तर अहिलेको परिस्थिति हेर्दा नि, जस्तो कि अब जेनजी आन्दोलनले एक किसिमको मूर्त रूप लियो, सफल बन्यो भनिरहँदाखेरि र यिनै शीर्षस्थ नेताहरू जुन किसिमले जुर्मुराइरहँदा अब पनि हामी एक किसिमले नेतृत्व गरेर अगाडि बढ्छौँ, यो सरकार काम लाग्दैन भनिरहँदाखेरि सम्भवतः त्यो 72 74 जनाले जसरी
78जना
74 78 जना जतिजनाले शहादत प्राप्त गरे तिनीहरूको त्यो रगतले न्याय नपाउने भयो जस्तो देखिएको छ।
होइन, रगतले न्याय पाउँछ। यिनको रगत मात्र होइन, जुन एउटा विद्यार्थी आन्दोलनमा ग्वार्कोमा विदेश जानु पाऊँ भनेर पासपोर्ट के गर्नु जाँदा 2जना मारिन्, मन्त्रीको गाडी जलाइन्। तिनकुनीमा राज संस्थासहित हिन्दू राष्ट्र भनेर नेपाली जनता उठिँदा 2जनाले ज्यान गुमाए। त्योभन्दा अगाडि 17,303 जनाले ज्यान गुमाए। अहिले 82मा आएर 78जनाले ज्यान गुमाए। 2000 चान्चुन घाइतेहरू छन्। यो रगत सुक्दैन, नेपाली जनताले सुक्नु दिन्न, तपाईँ हामी पनि दिन्नौँ। जय नेवारले बारम्बार भने गरेका छौँ, आवश्यक परे अब बलिदान लिने हो कि दिने होइन। सबभन्दा पहिला भ्रष्ट नेताहरूलाई मारेर होइन, काटेर होइन, उहाँहरूले जसरी चलाए त्यसरी होइन, उहाँहरूलाई गाउँ गाउँमा पुरा त्यो 53 डिग्री हुँदाखेरि अथवा दुबई पठाइदिने या नेपालमै 47 डिग्रीमा तेल लाएर नङ्गै राखेर पेन्टी लाउनु दिएर भेषहरू लाएर देश घुमाउने, अनि त्यसपछि थाहा हुन्छ शहीदको रगत के हो भनेर। मार्नै पर्दैन, एउटा सजाय दिने तरिका। उहाँहरूलाई तत्काल अहिलेका जुन 78 जनाले ज्यान गुमाएर सरकार बन्नुभएको छ, उहाँहरूले प्रक्रिया पुऱ्याउँदैछ, हालिन्छ जेल। तर जेल हाल्दाखेरि अन्तर्राष्ट्रको दबाब आयो भनेर छोड्ने चाहिँ होइन। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, हिजो तपाईँहरूले खानुभयो होला नुन या खानु भएन होला, तपाईँले केही सहयोग गरेको होला, त्यो सहयोगमा अड्कियो भने यो देश रहँदैन।
तर अहिलेको जसरी मन्त्रीमण्डल गठन भयो, प्रधानमन्त्रीज्यूका जति पनि कुराहरू आउँदाखेरि अब राष्ट्रपति पनि काङ्ग्रेसबाट, प्रधानमन्त्री पनि काङ्ग्रेसबाट, अब जगदीश सरको पनि अहिले नाम आइरहेछ काङ्ग्रेसबाट, भनेपछि यिनी पार्टीगतबाटै गएका छन् भने यिनीहरूबाट विकासको आश गर्ने हामी हो।
यस्तो हो, विगतमा उहाँहरू काङ्ग्रेस थिए होला, अहिले उहाँहरूले काङ्ग्रेसको रूप त देखाइरहेको छैन अहिलेसम्म है, आजसम्म। भोलि देखायो भने उहाँहरू पनि नङ्गचार हुन्छ। नेपाली जनताले छोड्दैन। अब नेपाली जनताले जानिसक्यो, अब लडाइँ लड्नु नेपाली जनता किन, कि मर्नु कि मार्नु बाहेक केही पनि छैन। रोजगार छैन, विदेश जान सक्ने अवस्था छैन, जुन देशले पनि लखाटिरहेको छ नेपाललाई। नेपाली भनेपछि के दाजोमा राखिसक्यो, हिजो नेपाली भन्थ्यो भने आज नेपालबाट आएको भन्नु थालिसक्यो। शब्द हेर्नुहोस्, कसले गर्दा भन्दा यही 5-7 जना हजुरबाउले गर्दा होइन, हामी सबैले गरे त होइन। हाम्रो रोजगार खै आज हामी जल, जलविद्युत, जङ्गल, जडीबुटीबाट धनी देश, हिमाल पहाड तराईबाट धनी देश। आज एउटै उदाहरण बत्तीको कुरा गरौँ, इन्डियालाई 2 रुपियाँमा बेचिरहेछ भने हामी 11 रुपियाँ तिर्छौँ। विदेशी यहाँ नेपालमा घुम्न आउँदाखेरि $1000 लिएर आयो भने 3 महिना बसेर जान्छ। हामी त्यो देश पुग्नुको लागि 80 लाख रुपियाँ तिर्छौँ। को धनी? धनीमा हामी हो नि। कसले गरिब बनायो नि यो राष्ट्रघातीहरूले? किन? कसैले धोती समायो, कसैले त्यो कुहिरेको सर्ट प्यान्ट समायो, कसैले चाहिनेको लङ्गुठी समायो, अनि कहाँबाट हुन्छ? म नेपाली हो भने एउटा छाती फुलाउने हैसियत छ यिनीहरूको। ल भन्नुहोस् त, हिजोको केपी ओलीको भाषणमा म नेपाली हो भने त्यसले भनेन नि। म देश चलाउँछु रे, के को देश चलाउने, कहाँबाट चलाउने? अहिले इन्डियाले खारिज गरिहाल्यो, अमेरिकाले त 1 वर्ष अगाडिदेखि भन्यो नेपालका भ्रष्टाचारी नेपाली आमा बाउको अनुहार देखाएर आमा बन्दगी राखेर खाने राष्ट्रघाती भनेकै हो। त्यहाँबाट सुरु भयो त नि। आज नेपाली जनतालाई हेर्ने दृष्टिकोण हेर्नु कसले गर्दा? यही नेताहरू होइन। त्यही भएर उहाँहरूलाई केही दिनभित्रै यदि यो सरकारले सक्दैन भने नेपाली जनतालाई नेपाल प्रहरीले जसरी सुरक्षा दिएको छ त्यो तत्काल सुरक्षाहरू फर्किनुको लागि अनुरोध गर्न चाहन्छु।
अब पुराना जसरी भ्रष्टाचारको ट्याग लागिरहेको छ अथवा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू छन्, मन्त्रीहरू छन्, यिनको अहिलेको जुन अवस्था अविगत बन्यो, अब भोलिका दिनमा यही किसिमले जुर्मुराउने हो भने फेरि यो दिन नआउला पनि भन्न सकिन्न।
सुरक्षाकर्मीहरू
तर पनि अहिले एक किसिमले आक्रामक भइरहेको अवस्थामा जस्तो कि गगनजी, महेशजी लगायतका शीर्षस्थ नेताहरू पनि यो भइरहँदाखेरि त फेरि विद्रोह हुने अवस्था त देखियो होइन।
होइन, यस्तो नेपाली जनताको विद्रोह गराउनु खोजेकै हो। नेपाली नेपाली बिचको युवाहरूको बिचमा फेरि हिंसा गर्न खोजिरहेछ। यो हिंसा रोक्नु लागि दुईटा उपाय छ। एउटा सैनिक शासन लागू गर्ने, 3 महिना चलाइदिने। जसरी नेताहरूलाई जनताले नङ्गोचार बनाउँदा सैनिक शासनमा लगाएको थियो भने त्यो नेताहरूलाई हिरासतमा राख्नु पर्यो। त्यहाँबाट 46 साल पछाडिको कर्मचारी जतिको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अब आउने कर्मचारीहरूलाई मासिक 1.5 लाख रुपियाँ तलब दिनु पर्यो, क्वार्टर दिने, घर बनाउनु दिने होइन। जस्तो अहिले सिंहदरबारमा बनेको क्वार्टर त अब काम छैन नि, त्यहाँ कर्मचारीहरू सुताउने। जुन भैँसीपाटीमा बनेको क्वार्टर काम छैन नि, त्यो सरकारी कर्मचारीहरूलाई क्वार्टर दिने हो कि। पहिला पाटन ढोकाको इन्जिनियरिङ क्याम्पसमा त्यहाँका टिचरहरू त्यहीँ बस्थे कि, क्वार्टर दिइरहेको थियो। हस्पिटलहरूमा पनि छ क्वार्टर। त्यो क्वार्टर दिइसकेपछि नेपालमा भ्रष्टाचार हुँदैन। यदि अब पनि सेनाले हातमा लिँदैन भने हिंसा 100% तिहार पछाडि हुन्छ, 100% विद्रोह हुन्छ। तर कसको भन्दा राष्ट्रवादी र केही राष्ट्रघातीहरूको बिचमा चाहिँ विद्रोह हुन्छ।
अब अलिकति फरक प्रसङ्ग, जसरी राज संस्थाको मुद्दा जुन किसिमले जुर्मुराएको थियो, तपाईँहरू पनि सडकमै हुनुहुन्थ्यो, विद्रोहमै हुनुहुन्थ्यो। तिन बुनेको घटनापछि त लगभग लगभग 40-45 जना त प्रतिपक्ष थुनामै पनि जानुभयो। अब चाहिँ कता कता प्रचण्डजीको अध्यक्षबाट राजीनामा दिनु र विगतमा उहाँले अहिलेको शासकीय स्वरूपभन्दा त राजै ठिक थियो भन्ने खालको अभिव्यक्ति आउनु र अब उहाँले पनि पार्टीको अध्यक्ष छाडेर अब मैदानमा उत्रिनु भनेको कता कता राजाकै पक्षमा उभिँदै छन् कि प्रचण्ड भन्ने पनि लाग्छ आम नेपालीलाई।
होइन,
तपाईँले के भन्नु?
दुईटा कुरा सबै नेपालीले बुझ्नुपर्ने। अब यसमा चाहिँ 78 जनाले ज्यान गुमाएर स्वतन्त्र व्यक्तिहरू मन्त्री र प्रधानमन्त्री भयो नि, उहाँहरूले विगतमा राजालाई यसरी नै चाकरी गरेर प्रधानमन्त्री गएको। केपी ओली, माधव नेपालदेखि लिएर सबैले पैसा चराएर खुट्टा ढोगेको फोटोहरू त हामीले प्रचार गरेकै हो नि। सरकार एकपटक हामीलाई प्रधानमन्त्री दिनुहोस् भनेर होइन। अहिले उहाँहरूको नियत के हो भने स्वतन्त्र बाहेक अरू जेनजीले र नेपालीले उठाएको के स्वतन्त्र बाहेक पार्टीका कार्यकर्ताहरू मन्त्री प्रधानमन्त्री बन्नु पाउँदैन भन्ने शब्दमा मैले पार्टी परित्याग गरेँ, अब मलाई दिनु जुजु भनेर जानु खोजेका, तर जुजुले अब दिइँदैन। हिजो मान्छे मार्ने ज्यान मारालाई माफी दिन सक्छौ? ज्यान मार त ज्यान मारै हो नि, होइन? कुन चाहिँ नेताले मान्छे मारेन, कुन चाहिँ मान्छेको पालो मान्छे मारेन, होइन? त्यो भएर यिनीहरूलाई ज्यान माराकै खोलमा हाल्नुपर्छ। अहिले जति खोरमा बसेका साथीहरू छ नि उहाँहरूलाई चाहिँ निकाल्नुपर्छ। दाजुभाइ झगडा गरेर टाउको फुटाएकोमा 5 वर्ष कैद तोकेको छ, 2 लाख रुपियाँ तिर्न नसकेर 6 वर्ष कैद तोकेका छन्।
गर्दै नगरेको केसमा फलानाले गरेको भनेर ठुलो मान्छे जोगाएर माछालाई समाटेका छन्, भ्याकुटालाई माछा बचाएर, हात्ती बचाएर बाख्रालाई समाटेका छन्, होइन, गोरु बचाएर खच्चरलाई समाटेर हिरासतमा राखेर यिनीहरू निकालेर अब यिनीहरूलाई हाल्ने बेला भयो। 46 साल पछाडिका कर्मचारीदेखि नेताहरूलाई अब लहर हाल्ने बेला भयो।
ठ्याक ठ्याक भनिदिनुहोस्, को कोलाई जेल हाल्नुपर्ने अवस्था छ अहिलेको?
यहाँ सुन्नुहोस्, अहिले त तत्काल केपी ओली सम्पत्ति शुद्धिकरण, जेल हाल्ने होइन, हिरासतमा नराख्ने, उहाँहरूलाई घरमै जाने, घरमै राख्ने, कहाँ कहाँ गर्नुभयो बा भनेर सोध्ने। यदि जेल हाल्नै पर्यो भने 4x5 को कोठा चाहियो के, 4x5 को जस्तो अहिले नेपाली जनतालाई सजाय दिएको छ नि त्यसरी नै हाल्नु पर्यो कि। 4x5 को कोठामा एक्लै बस्दा के हुन्छ भनेर एक महिना मात्रै है, फेरि एक महिना या 15 दिन चाहिँ महसुस होस् के मैले यो सजाय दिएको, मलाई त्यही भएर यो सजाय दिएको भन्ने महसुस गराउनुको लागि सरकारलाई आह्वान गर्न चाहन्छु। यसमा यदि सरकारले जिम्मा लिँदैन भने जे नेवारले जिम्मा लिन्छ छोडिदिनुहोस्, सरकार हामी चलाउँछौँ, घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ। यदि नेवार समुदायको प्रधानमन्त्री बनाइदिनुहोस्, हामी एक हप्ताभित्र एक एकलाई हिरासत घरमै राखेर उहाँहरूको सम्पत्ति राष्ट्रियकरण गरेर नेपाली जनतालाई बेरोजगार होइन रोजगार बनाएर विदेशमा भएका नेपालीहरूलाई नेपालमा रोजगार गर्नु दिनु सक्ने हामीले खाका कोरेका छौँ। त्यही भएर यो राष्ट्रघातीहरूलाई केपी, पचन्द्रे, सेरे, बाबुराम, माकुने, झलनाथ सबलाई हाल्नुपर्छ। 3 जना मात्रै होइन, हिंसा गर्ने 3 जना मात्रै होइन। आर्जु राणा भुटानी शरणार्थी, गगनजी बाख्राकाण्ड होइन, अनेक छन्। आज यिनीहरू राष्ट्रवादी बन्न खोजेका छन्। हिजो यिनीहरूसँग कार्यकर्ता हुँदा कस्ता थिए, आज कार्यकर्ता जति राष्ट्रवादी भए। पार्टी परित्याग गर्ने हेर्नु त फेसबुकमा, आजदेखि फलाना पार्टीमा म छैन भनेर फेसबुकमा अहिले होइन स्वीकार त गरेको छैन। पहिला त निवेदन दिनु पर्थ्यो कसैले थाहा नहुने गरी, उल्टो पार्टी कार्यालयबाट फलानालाई कारवाही गरेँ भन्थ्यो। अहिले त्यही कार्यकर्ताले पार्टी परित्याग गरेँ अरे शब्द हेर्नुहोस्, हिजो कारवाही गरेँ आज पार्टी परित्याग गरेँ भन्दा यिनीहरू कहाँ पुगे? हिजो माथि थियो भने आज खाल्टोमा गयो कि। त्यही भएर उहाँहरूलाई कि पशुपति जानु पहिलो लुगा लाएर हरे राम हरे कृष्ण गर्नु, कि नभए नेपाली जनतालाई दिनुको लागि हामी अनुरोध गर्छु। होइन भने नेपाली जनताले एक न एक दिन हिरासतमा राख्छु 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 राख्छु, मार्ने काट्ने होइन। यदि यिनीहरूले अब पनि त्यसरी आदेश दिएर प्रहरी मित्रहरू लड्न आउँदा त देखियो त, प्रहरी मित्रहरूले त भोग्यो नि कस्तो अवस्था। तर हामी नेपाली प्रहरी र नेपाली जनता एक अर्काको मनको साटासाटो। आज प्रहरीका साथीहरूका छोराछोरीहरूलाई कोठा दिनु छोड्यो पारा, नेताहरूलाई आज एउटा शेरबहादुर कोठा नपाएर ललितपुरमा ससुरालीमा बस्नु गए। केपीलाई कमसेकम आफ्नै नातिले जोगाएर आफ्नो गाउँमा लगेर राखे। प्रचण्ड कोठा खोज्दै हिँडेका छन्, जाने ठाउँै छैन। गाउँ जाउँ काठमाडौँको भन्दा डेन्जर छ, खुकुरी लिएर हानिदिन्छ जङ्गलै जङ्गल। उपत्यकावासीले अझै पनि माया गरेका छन्, तिमीहरू सुध्री सुध्री सुध्री, अब पनि सुध्रिँदैन भने अब कब्जा गर्ने उपत्यकावासीले हो। त्यही भएर उहाँहरू सच्चिनुहोस्, किनभने उमेर पनि पक्का परिपक्व भयो। हजुरबाउ जस्तो मान्छेले गल्ती गर्दा माफी दिनुपर्छ नि, हाम्रो मानवता पनि हो। उहाँले जानेर नजानेर अर्काको कुरा सुनेर गरेको होला, यो सुधार्नुहोस्। यदि सुध्रिँदैन भने यो उमेरमा तपाईँहरू हिरासतमा जानुपर्छ, तपाईँहरूले सम्पत्ति नभए आफैले बुझाउनुहोस्। मेरो यो देश
होइन, यो भनिरहँदा सुन्नु न, कतिपय जनताले चाहिँ कुन हिसाबले आकलन गरे भने प्रचण्डका विगतका शब्दहरू सुन्दाखेरि चाहिँ अब प्रचण्डले गणतन्त्रबाट यस्तो यस्तो खालको परिवर्तन, जुन खालको परिवर्तन भनेका थिए त्यो परिवर्तन गर्न नसकिने भयो, यिनै एमाले काङ्ग्रेसले नै नेतृत्वमा बसिरहने भए, अब चाहिँ राजा फर्काउनु पर्छ कि भन्ने आकलन गरे जस्तो
सुन्नुहोस् न, हिजो प्रचण्ड नपोठे नभाले भएको के होइन, उहाँको जनयुद्धको दस्तावेज पढ्नु। काङ्ग्रेसले टाउको झोलामा जिउ खोलामा मूल्य तोके हो कि होइन, केपी ओलीले तोके हो कि होइन? आज आएर लाज छोडेर, शरम छोडेर, नैतिकता छोडेर बोल्नुको लागि लाज हुनुपर्छ कि लाज। जब लाज, शर्म, धर्म, कर्म केही नभएपछि मान्छेको इज्जत हुँदैन। त्यो बाटोमा हिँड्ने कतिखेर लुगा लाउँछ कतिखेर खोल्छ थाहा छैन, अस्तित्व रहनु पर्यो। हिजो त्यही काङ्ग्रेससँग कति वर्ष प्रधानमन्त्री खाए, त्यही एमालेसँग कति खाए, त्यो बेला उसले के के गर्यो देखाउनुहोस्, के के गर्यो प्रचण्डले।
कुन चाहिँ कार्यकर्तालाई के गरिदियो भन्नुहोस्, कुन चाहिँ नेपाली जनतालाई के रोजगार दिए? आखिरमा 68 लाखको घडी, 28 लाखको ब्याग बोके होइन। हो, रेणु दाहाललाई मान्छु म, चितवनमा केही गरे हो नानीले, केही गरेकै है फेरि मेयर भएर, तर प्रचण्डको छोरी भन्दैन म, उहाँ रेणु दाहाल मात्रै हो, रेणु दाहाल मात्रै उहाँले केही गर्नुभएको हो। तर कुन चाहिँ नेताले, कुन चाहिँ सांसदले के गर्यो मलाई एक ठाउँ देखाउनुहोस्, एक ठाउँ 869 जना सांसदले कमाउनु बाहेक के काम गरे देखाउनु। आज यिनीहरूलाई पनि छानबिन गर्नुपर्छ, सांसदहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्छ। संविधान खारिज, प्रदेश खारिज, सङ्घीयता खारिज, संसद, यो चारैवटा अनि कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण। यो नेपाललाई 50औँ वर्ष नेपाली जनता बसी बसी खाने पुग्ने पैसा छ। 27 अर्ब ऋण होइन देखाएको, त्यो ऋण कहाँ गयो? सेरेको घरमा गयो। त्यो ऋण कहाँ गयो? प्रचण्डको घरमा गयो। त्यो के प्रचण्ड र सेरेको घरमा रुख थियो क्या पैसाको? चट्ट यो चैत वैशाखमा धान फले जस्तो धान फलेर घरमा जाने हो कि, अथवा रुख रोपिरहेको हो कि, टक्क कम्पाउन्डभित्र रुख रोपेर छ, त्यो पात चाहिँ हावा आउनु बित्तिकै भित्र जाने रहेछ कि सट सट छाप्नै नपर्ने। त्यो अवस्थामा पैसा कहाँबाट आयो? आज त्यो पनि नक्कली भन्नु थाल्यो कार्यकर्ताहरू, हेर्नु नक्कली रे। यिनका घरमा हामी जाँदैनौँ अब। त्यो कार्यकर्ताको घरमा पनि मसँग पनि छ भन्नु खोज्यो हो कि, जुन जुनले बोले नि मैले पनि लुटेको छु, मेरो घरमा नआउनु भन्नु खोज्यो हो कि, या आएर चेक गर्नु भन्नु खोज्यो, यो कुरा बुझ्नै बाँकी छ। त्यही भएर नेपाली जनता सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीलाई के भन्नु, जे नेवारले कला संस्कृति सम्पदा पहिचान जोगाउनुको लागि आवाज उठाएको छ, हामी आवश्यक परे देश चलाउनलाई तयार छौँ, सक्षम छौँ। हामी यदि देश चलाउने मौका पायो भने 24 घन्टा नेपाली जनतालाई सेवा गर्नुको लागि पनि हामी तयार छौँ।
तर अहिलेको पछिल्लो परिस्थिति हेर्ने हो भने अब कता कता राजा नै फर्किने हुन् कि भन्ने पनि आकलन भएको
होइन, यो 100% हो, राजा फर्किन्छ। तर राजाले कुन अवस्थामा, अस्ति पनि राजा फर्काउनु त पुगेकै हो, हिंसाबाट आउँदैन भन्यो र रगतबाट।
होइन।
सुन्नु,
माधव कुमार नेपालजीको त स्ट्याटस पनि देखियो।
यहाँ सुन्नुहोस्, अब उहाँहरू मैले अघि पनि भने नेताहरूको कुरै नगरौँ, जाने ठाउँै भएन क्या समाज
भनेपछि नेताहरू राजाको खुट्टा ढोग्न पुगेका छन् अहिले।
अहिले पुगेकै बराबर, मिडियाबाट पुगे तर राजाले खुट्टा ढोक्नु दिएको छैन, दिन्न भनेर बस। किन भन्दाखेरि यिनीहरू गौमन हो के, गौमन। यिनीहरूको रूपै 5वटा छ भने नि मैले, कहिले जोगी बनिदिन्छ, कहिले पागल बनिदिन्छ, कहिले महिला बनिदिन्छ, कहिले विदेशी बनिदिन्छ। नाटक भएका व्यक्तिहरूलाई विश्वास गर्नु राजाले सकेन। त्यही भएर हामीले भन्न खोजेको कि राज संस्था आउँछ। अब अन्तिम विकल्प भने यो सरकारले चुनाव गर्ने होइन, संविधान खारिज नगरी चुनाव गर्यो भने यो पनि खाल्टोमा गयो।
भनेपछि अब राजा फर्काउँछ फर्किन्छन् भनिरहँदाखेरि तिहार पछाडिको आन्दोलनमा दुर्गा प्रसाई पनि एक हिसाबले अगाडि नेतृत्वको अगाडि बढ्दैछ
होइन, अब को पर्छ अगाडि बढे के आफ्नो ठाउँमा भयो, आफ्नो आफ्नो आन्दोलन आफ्नो आफ्नो होला होइन। मैले भन्न खोजेँ दुर्गा प्रसाई मात्रै उभिएर पुग्दैन, सामूहिक रूपमा नेपालमा भएका सङ्घ संस्था गुठी सबै सामूहिक रूपमा सम्झौता गरेर अब व्यवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था त फालियो तर अपाङ्ग मात्रै भयो, अपाङ्ग भइरहेछ हाम्रो देश। अन्तर्राष्ट्रियले लिने यार नेपाल बनाउने भन्ने बिचमा नेपाली जनताले बुझ्न सकेका छैन। केही व्यक्तिले भन्छ यो व्यवस्था परिवर्तन भयो अरे, के को? राष्ट्रपति काङ्ग्रेसको, प्रधानमन्त्री पहिला काङ्ग्रेसबाट नियुक्ति भएका प्रधान न्यायाधीश होइन, गृहमन्त्री काङ्ग्रेसमै थिए भन्दाखेरि यो व्यवस्था परिवर्तन भएको होइन। व्यवस्था परिवर्तन गर्नको लागि सुरुवात भएको। अब यो व्यवस्था कस्तो बनाउने भने नेपाली जनताको हातमा छ। अब नेताहरू जाने ठाउँ नभएपछि उपत्यकामा बस्ने, राजाको खुट्टा ढोग्ने या कसको खुट्टा ढोगेर हुन्छ हामी बाँच्छौँ या बाँच्नु सकेन भने सुरक्षाको घेरामा नेपाली जनता अस्ति जस्तै आओस्, त्यही भित्र राखेर मारोस्, अन्तर्राष्ट्रमा ओहो फलाना प्रधानमन्त्री मारेको देश भनेर एउटा शालिग हुन्छ भनेर आशा गरेका नेताहरू हुन्, अरू केही होइन।
होइन। अहिले अब अन्तरिम सरकारको पनि दुर्गा प्रसाईले त एक किसिमले भान्डाफोरै गरिदिए, सबै कुराहरू यथावत प्रमाणसहित देखाइदिएका छन्।
एकदम स्पष्ट
भनेपछि यो सरकारबाट नै आश गर्न नसकिने र अब तिहार पछाडि एक किसिमको विद्रोहमा जाने भनेर दुर्गा प्रसाईले निर्णय गरिरहँदा आम नेपाली जनताहरूले चाहिँ दुर्गा प्रसाईलाई साथ दिने अवस्था देखिएको छ। राजा पनि फर्काउँछन् कि भन्ने पनि छ, तपाईँलाई लाग्दैन?
होइन। हामीले दुर्गा दाईलाई सपोर्ट नगरे कुन दिन छ र?
दुर्गाले बोलेका कुराहरू प्रमाणित भएको छ। जो जो भाग्छ यो यो डुब्छ भन्ने कुराहरू हामीले बोलेका कुराहरू पनि प्रमाणित भएको छ। हामीले दसैँ अगाडि एउटा घटना घट्छ भनेर हामीले सबैलाई भनेका थियौँ, तपाईँकै मिडियामा पनि भनेको थियौँ, तपाईँहरूले पट्याउनु भएन त्यो बेला। तपाईँहरूको यति यति यतिले के गर्छ भने आखिर त आयो त, आएर भयो। त्यो अवस्थामा दुर्गा प्रसाई दाईले जुन बोल्नुभएको छ, आह्वान गर्नुभएको छ, अलिकति कोअर्डिनेसन गरेर गयो भने अझ राम्रो हुन्छ भन्ने हाम्रो आशय हो। उहाँ एक्लै गर्नु र कोअर्डिनेसनमा गर्नु फरक हुन्छ। उहाँ दुर्गा दाईभित्र पनि केही दुर्गा दाईलाई राम्रो बनाउने पनि छन्, केही दुर्गा दाईको दाना पानी खाने पनि छन्। तर मैले त्यसरी नराम्रो शब्द भन्न खोजेँ होइन साथीहरू, तपाईँहरूले या पोलिटिकल बुझेन या पोलिटिकल गर्नु नजाने हो, त्यो चाहिँ सिक्नुपर्छ। त्यो नसिकिकन अगाडि बढ्यो भने दुर्गा दाई पनि दुर्घटनामा पर्छ, यिनीहरू पनि पर्छ। अहिले जस्तो दल परे जस्तै दलका कार्यकर्ता कति थिए? 28 लाख जनसङ्ख्याका भोट भएका रवि लामिछाने आज भित्र परेर कसैले के गर्न सक्यो? 28 लाख मत किन भन्दा त्यो मत भने चुनावको बेला मात्रै आउने हो कि त्यो भिडलाई देखेर दुर्गा दाई खुसी नहुनु होला। भिडभित्र मेरो मान्छे कति छ भनेर पहिला अध्ययन गर्नु होला। भिडभित्र जस्तो लाखौँ मान्छे उत्रियो अरे, त्यो भित्र 4जनाले दुर्गा दाईलाई दुर्घटनामा पार्न सक्छ, त्यो चाहिँ दुर्गा दाईले समीक्षा गर्नुपर्छ,
भनेपछि एकातिर दुर्गा प्रसाईको भिडमा आफ्नो मान्छे चिन्न आवश्यक छ भने रवि लामिछानेको 12 लाख भोटमा आफ्नो मान्छे चिन्न आवश्यक छैन।
आवश्यक छ त। खै रविको खै आज पटको लागि किन लड्दैछन्? फटाफट राजीनामा किन दिँदैछन्? के को लागि? त्यो भित्र पनि नेपाली काङ्ग्रेसले हस्तक्षेप गरेको छ खोलेरै। यिनीहरू सिधै भन्नुपर्दा अमेरिकन डलर हो। अहिले जेएनजीको आन्दोलनमा नक्कली आएको पनि अमेरिकन डलर हो, देखाए त। साँच्चैकै जेएनजी कहाँ थिए त? उसलाई किन नजरबन्दी लगाए? त्यही भएर अब आन्दोलन गर्दा त्यसरी भिडले होइन, आवश्यक परे भिड, नभए 1 to 1 जस्तो भने त्यस्तै अवस्थामा जानुपर्छ। केपी ओली प्रचण्ड र सेरे बाबुरामहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले सिकाउनु भयो होला, बोल्नु दिनुभयो होला, तपाईँहरूको कारणले हामीले यति बोल्नु पाउनुभयो, तपाईँहरूको मात्रै हाम्रो पनि योगदान छ। त्यही भएर अब तपाईँहरू सचिनुहोस्, होइन भने योभन्दा ठुलो दुर्घटनामा पर्न सक्छ, दुर्घटनामा नपरोस्। यदि तपाईँ अहिले तपाईँको नाति नातिनीको इज्जत छ, इज्जत खै हिजो प्रधानमन्त्रीको छोरा भन्थ्यो भने आज दलालका छोरा भने, राष्ट्रघातीका भने, राष्ट्र बेच्नेका भने, यो जस्तो नैतिकताहीन भएर नबस्नुको लागि अनुरोध गर्छु। राज संस्था 100% फर्किन्छ, 100मा 100%। अब हुने भनेको दलहरू एक ठाउँमा बस्छ, बसेर अलिकति आगो बाल्न खोज्छ, त्यसलाई डिफेन्ड खेलिन्छ, दमकलले पानी छ्यापिन्छ, छ्यापेपछि अब केही भएन राज संस्था ल्याऊँ, अब एकचोटि कार्यकारी हामी चलाउँ भनेर उहाँहरू सल्लाह गर्दैछन् दलकै मातातबाट। सिपाही सरकारले के भन्नुभयो भने सबैजना मिलेर आउनुहोस्, ठिक छ। वक्तव्य हेर्नुहोस्, 78जना मार्नु बित्तिकै यसपालि टिका टालो नगर्ने रे, यिनीहरूको चियापान कार्यक्रम भइसक्यो। देश बनाउनु त्यही हो, हाँ देश बनाउने हो। हामीले योभन्दा 5 दिन अगाडि जय नेवारले कुनै पनि यसपालि दसैँ तिहारको कार्यक्रम नगर्ने, संस्थागत कार्यक्रम नगर्ने भनेर घोषणा गऱ्यौँ। किन? हाम्रो 78जना दाजुभाइको आमा बाउ कसरी आँसु झारिरहेछ, 2000 चान्चुन मान्छेको छोराछोरी घाइते अपाङ्ग भएका छन्, तिनका सम्मान उहाँहरूलाई सोच र भरोसा दिनुको लागि हामीले कार्यक्रम नगर्ने भनेर घोषणा गरेका छन्। किन? उहाँहरू नेपाली हो, देशको लागि। उहाँहरू 5-7 हजारले दसैँ नमान्ने, अनि हामी मानेर खाँदा मेरै घर वरिपरिको भाइ बितेका छन्, उहाँहरूको पीडा कस्तो होला, कस्तो होला? मेरो छोरो भइदियो भए म पनि यसरी खान्छु भने एउटा कति आत्मा रुन्छ होला। एकातिर छोरा मरेर आत्मा रुइरहेछ, अर्कोतिर नाटकबाट रुनुपर्ने हुन्छ, त्यो आमाको पीडा के हुन्छ? यो राष्ट्रघातीहरूलाई थाहा छ।
भनेपछि जेनजी आन्दोलनमा बितेका 78 जनाले ज्यान गुमाइसकेपछि अब राजाले दसैँमा टीका नलगाउने भयो होइन?
नलाउने कन्फर्म भइसक्यो, विज्ञप्ति पनि आइसक्यो, विज्ञप्ति नै आइसक्यो। यसपालि नेपाली जनता कसैलाई टिकट हाल नगर्ने, स्वतन्त्र ढङ्गले गर्नुहोस् भनिसक्यो। किन भन्यो? राजा भने राजै हो कि, राजा भने राजै हो।
आजसम्म उहाँले 1 रुपियाँ भ्रष्टाचार गरेको कहीँ निस्क्यो? राजाको विरुद्धमा बोल्ने दलालहरू, माधव नेपाल हिजो राजालाई के भन्थे? आज राजाको पक्षमा बहस गर्नुको लागि लाज शरम छैन, इज्जत छैन यार। एउटा बाहुनको, प्योर बाहुनको छोरा भइदियो भए इज्जत चाहिँ रहन्थ्यो के, जनैको महत्त्व बुझ्थे, तिनीहरूले बुझ्दैन। आमा मर्दा छालाको जुत्ता लाएर, टोपी लाएर, टाइसुट लाएर विदेशमा जस्तो दाह संस्कार गर्ने राष्ट्रघातीहरूलाई यो देशको माया हुन्छ? राष्ट्रघाती हो। नेपाली आमालाई बन्दगी राख्ने हो, सुनको कचौरोमा भिख माग्ने दलालहरूलाई यो कुरा थाहा हुन्छ? नेपाली जनताले सबै बुझ्यो। अब विगतमा विदेश जाने भन्ने केटाहरू अब नेपालमा के गर्नुपर्छ भनेर कृषि गरिरहेका छन्, तर बिउ बिजन दिँदैन सरकार। त्यो यो कृषि गर्ने यो योद्धाहरूलाई बिउ बिजन मल दिएर त्यहाँ उत्पादन भएको नेपाल सरकारले किनेर बिक्री वितरण गरेन, विदेशका दाना पानी खानुपर्छ। आज इन्डियामा पल्सर बाइक 1 लाखमा चढ्नु पाउँछ भने यहाँ 4-4 लाख रुपियाँ तिर्नुपर्छ। त्यो 300 350% त्यो रासो उठाएको कहाँ गयो? यही होइन जम्मा गरे, यही होइन जम्मा गरे। यस्ताको एक एक छानबिन गर्ने हो भने मैले अघि भने 5 देखि 10 वर्षसम्म नेपाली जनताले अर्को देश घुमेर खानलाई पुग्छ।
यो भनिरहँदा नि जस्तो कि अब पूर्व नेताहरू, पूर्व प्रधानमन्त्रीहरू एक किसिमले जुर्मुराइरहेका छन्, अझै पनि विद्रोहमा जान तयार गरी सुन्नु न, तयारमा आइरहेका छन् अथवा अगाडि बढिरहेका छन्।
होइन, भुस्या कुकुरहरू जन्मुलाउँछ त
अब हामी नै नेतृत्व गर्छौँ अझै भन्दैछन्, कुटपिट हुँदा पनि अझै चेत खुलेको अवस्था छैन भने यतातिर फेरि अब देशको अभिभावक नै भनौँ राजाले चाहिँ अब शोक मनाउने भन्दै टिकाटाला नगर्ने भन्दैछ। भनेपछि यो बिचको विडम्बना छ नि जुन नेपाली जनता अझै चाहिँ किन नबुझेका होला नि त, राज संस्था नै बरु आवश्यकता रहेछ यिनीभन्दा भन्ने कुरा छ।
होइन। केही व्यक्तिहरू मैले अघि भनेँ त, जस्तो म कुनै पनि संस्थामा काम गरिरहेको छु, मैले जागिर छोडेको छैन। म संस्थाबाट मैले 2-4 करोड पैसा कमाएँ, म धनी भएँ, संस्था डुब्यो। संस्थाका मालिक खत्तम भइसकेपछि संस्थाको मालिक जरिया भयो, जे भए पनि मलाई यो ठाउँमा जागिर खाएर म बनेको हो भने एउटा माया त हुन्छ नि। त्यो मायामा साथीहरू लागिरह, माया छोड्न नसके। नेपाली जनताको एउटा मानवता के छ भने कसैले दुई थप्पर हान्दा पनि सकेसम्म सहने, हान्नुहुन्न भन्ने मानवताले यिनीहरू दानवता भएको। नेपाली जनताले मानवता देखायो, नेताहरूले दानवता देखायो। दानव र मानवको कुरा मिल्छ त? यिनीहरू दानवै भए, तर मानवले मानव अति भयो के। दलमा लाग्ने साथीहरूले बुझ्नु अति भयो, अति भयो तपाईँहरूको दानवताहरू। तपाईँहरूले मानवता यो राष्ट्रको लागि दिनु पर्यो के। त्यो राष्ट्रघाती दलाल, आमालाई बन्दगी राख्ने, सुनको कचौरामा भिख माग्ने, मान्छे मार्ने आदेश दिने, मान्छे मारिसकेपछि एसएसपीलाई फोन गरेर मान्छे छुटाउने दलालहरूलाई चाहिँ कारवाही गर्नु पर्यो के। यदि तपाईँले मार्दाखेरि तपाईँकै आफ्नो छोराछोरी परेको भए आज यो नेताका छोराछोरी आजसम्म कुनै पनि युद्धमा एकजना मरे? 10 वर्षदेखि आजसम्म लौ लौ 62 63 31 वर्ष 62 20 वर्षसम्म एकजना नेताको कुनै पनि छोराछोरी आफन्त मरे? मरे? को मर्यो? सर्वसाधारण होइन। घरमा कामै नभएर, नेपालमा रोजगारै नभएर एउटा ज्यामी गर्ने, एउटा के गरेर खाने व्यक्तिहरू बाहेक कोही मारे? इमान्दार व्यक्ति बाहेक कोही मारे? हत्यारा एउटा मर्यो, ज्यान मारे एउटा मर्यो, ठेकदार एउटा मर्यो, ठग एकजना मर्यो, खै मर्यो भन्दा नेपाली जनतालाई छानी छानी मारेको हुँदा दानवतासँग होइन मानवतासँग मिल्नुको लागि मानवताका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिलेका सरकारलाई दसैँ लगत्तै, आज एक दिन बाँकी छ, दसैँ लगत्तै तत्काल तपाईँहरूले आयो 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 मात्रै होइन, ल्यायो भनेर देखाउनुको लागि अनुरोध गर्न चाहन्छु। ल्याएँ अब नेताहरूलाई हालेँ, हातको लाएँ, तर विगतमा जस्तै हातको लाएर 24 घन्टामा 24 घन्टा नबित्दै अदालतमा लगेर धलौटीमा नछुटोस्, धलौटीमा नछुटोस्।
अब जसरी सेना संयन्त्रका कुराहरू छन्, अस्ति त कोठे बैठक पनि भयो, पूर्व शीर्षस्थ चिफहरू बोलाएर अहिलेका बालवाला चिफहरू लगायतका जर्नल कर्नेलहरू सबैजना बसेर एउटा कोठे बैठक सम्पन्न गर्नुभएको छ।
धलौटी पनि खारिज हुनु पर्यो नेताहरूको। जर्नलहरू सबै राख्यो।
तिहार पछाडि विद्रोह हुन्छ, हामीहरूले चाहिँ तयारी भएर बस्नुपर्छ भन्ने।
यही कुरामा मैले एउटा टिकटकमा हालेको लगभग 45,000 क्रस भयो।
नेपाली जनता कति आक्रोश भएको। सामान्य व्यक्तिको टिकटकमा तपाईँ हेर्नुहुन्छ भने म अहिले देखाइदिन्छु, 45,000 नेपाली जनताले अब विद्रोह गर्नुपर्छ भन्ने भयो। किन भन्दा यदि नेपाल सरकारको सेनाले यदि लिएन भने तिहार पछाडि, दसैँ पछाडि पनि हुनसक्छ, दसैँ पछाडि है फेरि
भनेपछि सिधा रूपमा भन्ने हो भने सेनाले राजालाई सहयोग गरेर राजालाई भित्र आएन भने विद्रोह फेरि हुने भयो।
100% यदि राज संस्थालाई स्थापना गरेन भने यो देशमा बाँकी नेतृत्व भने एउटा राजा मात्रै हो, राजा मात्रै हो। कि नेवार समुदायलाई दिनु पर्यो प्रधानमन्त्री, उहाँहरूसँग मानवता छ, दानवता छैन। आफू जोगी भएर अरूलाई खुवाउने समाज हामी नेपाली, नेवार मात्रै होइन, नेपालीहरू धेरै छन् दलमा नलागेका, आफ्नो स्वेच्छाले कमाएका। अहिलेका सरकारलाई पनि मैले भनिरहेको छु, समावेश मन्त्री भयो रे, तर उपत्यकाभित्रका एउटा नेवार पनि परेन। किन? उहाँहरूलाई के यो विद्रोह गर्ने बेलामा उपत्यका नउठी नहुने रे, उपत्यकामा तयार नबलाई नहुने रे, अनि मन्त्रीमण्डल गठन हुँदा यताउति हुँदाखेरि यो समुदाय बिचमा एकजना नराख्नुको कारण के हो? किन डराउनुहुन्छ उहाँहरू? के राम्रो काम गर्छ भनेर हो कि, या कब्जा गर्छ भनेर हो कि, या उहाँहरूको पोल सबै खोलिदिन्छ भनेर हो कि? यसमा चाहिँ सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई समुदायबाट किन उपत्यका एउटा नेपाल हो, नेपाल भन्थे हामी पहिला, 72 जिल्ला एउटा नेपाल हो भने 3 जिल्ला एउटा नेपाल, 3टा राजा थिए, भक्तपुरमा एउटा, काठमाडौँमा एउटा, ललितपुरमा। अहिले पनि दरबार जिउँदैछ। तर नेवार समुदायलाई आज किन पछाडि पार्न खोजेका? यदि उहाँहरूले विगतमा पनि हाम्रै थरका थिए, अहिले पनि हाम्रै मात्रै चाहिन्छ भनेर सोचेको हो भने सुशीला कार्कीको पनि गलत छ, गलत छ। उहाँ दिदीलाई म मान्नु चाहन्छु। उहाँले भन्नुभयो 6 महिनाभन्दा एक दिन खान्न भन्नुभएको छ। प्रधान न्यायाधीश हुँदा र बिचमा यो राष्ट्रघातीहरूलाई कारवाही गर्नुपर्छ भन्ने भिडियो तपाईँको आइरहेछ, तपाईँले बोल्नुभएको थियो, अब कारवाही गरेर देखाउन तपाईँको आवश्यकता। यदि तपाईँलाई अन्तर्राष्ट्र यो नेताहरूको दबाब आयो भने नेपाली जनताले तपाईँलाई साथ दिनुको लागि सबै युवाहरू तयार भएका छन्। युवा मात्रै होइन, बुढापाकाहरू पनि तयार भएका छन्। गाउँ गाउँ टोल टोलबाट ढुक्क भएर कारवाही गर्नुहोस्। कारवाही गरेर फेरि 2 दिनमा छोड्ने काम चाहिँ नगर्नुहोस्। सम्पत्ति शुद्धिकरण नसिद्धिने जेल सुरक्षा गार्ड पनि निकालिदिनुहोस्। 2जना दिन्न सुरक्षा गार्ड, हात समातेर त हिँड्नु पर्यो, आफै उठ्नु त सक्दैन। एउटाले दायाँ एउटाले बायाँ समाउनलाई 2जना गार्ड दिने, 2जना के यत्रो सुरक्षा किन दिने? त्यो सुरक्षा अहिले दसैँको लागि खटाइदिनुहोस् न यार, गाउँतिर खटाइदिनुहोस्, लुटपाट रोक्नुहोस्, हत्या हिंसा रोक्नुको लागि खटाइदिनु। 2जना दिने किन थाहा छ? त्यो पनि उठ्नु सक्दैन। अब कोही ए गरेर चुलाउँछ, अब उसले किडनी फेरेको हुन्छ, अब प्रचण्ड त्यो मान्छे मारेको रगतले माने माने गरेर बस्नुपर्छ। त्यही भएर तिनवटालाई दुई दुईजना, अरू कसैलाई सुरक्षा चाहिँदैन, कसैलाई पनि। किन नेपाली जनताको नेता हो भने सुरक्षा चाहिँदैन। विदेशमा कुनै पनि प्रधानमन्त्रीले सुरक्षा लिएर हिँड्छ, साइकल चढेर हिँड्छ। हाम्रो हेर्नु त, हामी कोही झगडा गरेर एउटा भ्यानमा लाँदा ज्यान मारालाई लग्यो भन्ने, यिनीहरू पुरै ज्यान मारेर लुटेर ठगेर हिँडे जस्तो सुरक्षा लिएर हिँड्ने। यिनले लिएर गएको चाहिँ सुरक्षा रे, हामीलाई समातेर लगेपछि चाहिँ समातेर लगेको रे। भाषा हेर्नु त, भाषा कति फरक छ। त्यही भएर हाम्रो अनुरोध, जय नेवाको अनुरोध के छ भने नेपाली जनता एकजुट हौँ, दुर्गा दाई अगाडि बढ्नु, हामी बढिरहेका छौँ, एक अर्काको मिलामतमा कसरी जाने सहमति गरौँ। हामी अगाडि बढ्नुको लागि हिजो पनि तपाईँ हामीसँगै थिए, आज पनि छ। कोही विचलितको कारणले तपाईँ हामी अलिकति छुटेको छ, तर सदाबार हामीसँगै छ भन्ने हामी भन्न चाहन्छु। सबै नेपालमा भएका अभियन्ताहरू प्रतिनिधिमूलक बसौँ, छलफल गरौँ, तयारी गरौँ, त्यो अनुसारले अगाडि बढ्यो भने 2 देखि 3 दिनभित्र यो भ्रष्टाचारहरूलाई जनताले गाउँ गाउँमै केपीलाई झापा लगाएर त्यहीबाट कारवाही गर्ने, प्रचण्डलाई चितवन लगेर कारवाही गर्ने, सेरेलाई डडेलधुरा लाने, बाबुरामलाई गोर्खा लाने, माकुनीलाई माकुनी, सबलाई गाउँमा लगेर गर्ने। बाबु हेर, हिजो आमा बाउले जन्म दियो, काठमाडौँमा गएर कर्म लियो, आज फेरि भिख माग्न गाउँ आयो भन्ने एउटा सिन बनाइदिउँ कि, सिन बनाइदिउँ। किन उहाँहरूले डडेलधुरामा के गर्नुभयो, झापामा के गर्नुभयो, यहाँ बनेको ठाउँमा मैले यो बनाएँ भनेर गाउँमा बाटो थप्न लाएर ठेकदार राखेर डोजर चलाएर हाम्रो गाउँ सिद्ध्याउने होइन, कृषि योग्य जग्गाहरू सिद्ध्याउने यिनीहरू होइन, जङ्गल सिद्ध्याउने यिनीहरू होइन, जरबुटी सिद्ध्याउने यिनीहरू होइन, जलविद्युत सिद्ध्याउने यिनीहरू होइन। अब गाउँमै लहर राख्ने के, गाउँको पीडा बुझ्नु दियोस् के। उपत्यकामा त हाइसन्छ छ, गाउँमा लगेर उहाँहरूको गाउँमा के छ त भन्ने एउटा जनचेतना खोल्न दिउँ, त्यही राखेर कारवाही गरेर त्यहीँबाट सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। काठमाडौँमा राखेर होइन, सुविधामा होइन। जसरी उहाँको गाउँमा नेपाली जनताहरू आज एक छाक खान नपाएर रोएका छन् त्यसरी नै रोआउनुपर्छ। यो पाप देखाएको मैले बारम्बार तपाईँको मिडियामा भनेको थिएँ, एक दिन पाप देखाउँछ। हजुरबाउको पालोमा भन्थे, कसैलाई तैँले पिटिस भने 6 महिना पछाडि तँलाई देखाउँछस् बाबु भन्थे, आज 6 दिनमा देखाए। त्यही भएर उहाँहरू अन्तिम अवस्थामा या नेपाली जनताले मारेर विश्वमा नाम कमाउँ या राजाको खुट्टा ढोगेर अझै पनि पद ल्याउँ, नेपाली जनतालाई भ्रममा पारौँ भन्ने सोच छ। यो गलत चिजबाट मानसिक हटाएर ओली, केपी दाई, प्रचण्ड, सेरे सबै नेताहरूलाई मेरो आग्रह छ, व्यक्तिगत या संस्थागत, तपाईँहरू सुध्रिनुहोस्। कमजोरी मान्छेबाटै हुन्छ, कमजोरी सुधार्ने मौका पनि छ। सुध्रेर नेपाली जनतालाई विगतमा तपाईँहरूले दिएका योगदानलाई सम्मान गर्नेका साथ तपाईँहरू सुध्रेर घरमा बसेर खानुहोस्, तर सम्पत्ति विदेशीलाई होइन नेपालमै राख्नुको लागि अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। तपाईँको दसैँ शुभ रहोस्।
धन्यवाद, नमस्कार। यसपालि जय नेवाको तर्फबाट मात्रै होइन, सबैले यो जुन देशको लागि बलि दिने साथीहरूलाई सम्झिँदै दसैँलाई महत्त्वपूर्ण नदी उहाँहरूको सम्झनामा हामीले दसैँ अलिकति खरो भएको हुँदा नेपाली जनतालाई फेरि भन्न चाहन्छु, हाम्रो विकास भाइ, नेपाल सन्देश, अरू मिडियाहरू पनि छन्, सबैलाई दसैँको शुभकामना मैले दिन चाहन। किन भन्दाखेरि म आफै भावुक छु। यदि त्यतिखेर मेरो छोराछोरी भइदिएको भए, मरेको भए म कुन अवस्थामा हुन्छ भन्ने हामीलाई थाहा थिएन। साँच्चैकै एउटा कालले मर्दा त हामी कति रुन्छौँ भने आज अर्काको हातबाट लौ लौ खाउँ खाउँ भए बेलामा मारेको हुँदा उहाँहरूको सम्झनामा सामान्य आफ्नो घर परिवार बसेर दसैँ मनाउनु होला, ठुलो नगर्नु होला। यो देश जोगाउनुको लागि सबै नेपालीहरूलाई आह्वान गर्दछु, जय नेवारले उठाएका कुरामा साथ र समर्थन दिनुको लागि, कला संस्कृति सम्पदा पहिचान जोगाउनुको लागि सहयोग गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।